समृद्धि तथा प्रवर्धन गर्नको लागि उपस्थित हुनुभएका आदरणीय दुमीजन साथै गैर दुमीजनहरूमा नमस्कार तथा सेवा म ज्ञान राईको तर्फबाट। आज मिति 2077 फागुनको 8 गते पूर्वनिर्धारित सूचना र कार्यक्रम अनुसार यस खाजाबासमाको सप्तेश्वरमा औपचारिक रूपमा ऐतिहासिक कार्यक्रम हुन लागिरहेको छ। उपस्थित दुमीजन साथै गैर दुमीजन महानुभावहरू, यस कार्यक्रममा दुमकिम धरानका अध्यक्ष कृपा हतिराईलाई पनि म यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। कृपा। त्यस्तै गरी एलखुम अध्यक्ष भीम रङ्कासु राईज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै गरी लामदिजा अध्यक्ष लव कुमार लुप्पो राईज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। लव कुमार राई, धन्यवाद। उहाँले पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। अतिथिको रूपमा आसन ग्रहण गर्दै हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत छबिलाल राईज्यू। सम्पूर्ण महानुभावहरूमा म फेरि पनि आग्रह गर्छु, तालीले हाम्रा अतिथिहरूलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी बहादुर राईज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्दछु। खार्मी दुमकिमका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माक्पा दुमकिमको अध्यक्ष सन्त कुमार राईज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सन्त कुमार राईज्यू आउँदै हुनुहुन्छ, सन्त कुमार राई। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि नक्सो कष्टबहादुर हदी राईज्यूलाई पनि म अनुरोध गर्दछु। यदि आइपुग्नु भएको छ भने यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यस्तै गरी पुर्खा टेकवीर शर्मा राईज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि जनसेवा समाज जालबका अध्यक्ष श्री दानबहादुर राईज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। दानको लागि पूर्णबहादुर राई। उपस्थित दुमीजन साथैको
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। डाक्टर नेत्रमणि राईज्यूले संयुक्त रूपमा यस कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ। सम्पूर्ण महानुभावहरू तालीले स्वागत गरिदिन हुनको लागि म पुनः अनुरोध गर्दछु।
कानुवा ताक्चो टेक सिङ लामन लप्चो सिक्किम दुमी किराँत राई फन्सिकिम दुमी वंश भेला 2077 फागुन 8 गते शनिबार यलोथो 2081 आयोजक दुमी दुकिराफ दुमकिम सप्तेश्वर विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
अघि नै बनाइराख्नु पर्ने, त्यो छेर्केलीहरूको काम हो यो। हो, यहाँ त ल्याऊ छेउकोमा ल।
यहाँहरू सम्पूर्णमा एकमुष्ट धन्यवाद। छिल छिल अलनु।
अतिथि आसन ग्रहण गरिदिन हुनुको निम्ति म हार्दिक अनुरोध गर्छु र हाम्रा बहिनीहरूलाई अतिथिज्यूहरूलाई चाहिँ स्वागत गरी खदा अर्पण गरेर स्वागत गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्छु।
अनि दुमी जो दुमी पहिचान गर्ने ब्याज, यस्तै गरिकन ताकी टोपी यसको लोकार्पण भइसकेको छ। यहाँहरू सम्पूर्ण प्रमुख अतिथि,
फुल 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 पछाडि भयो हो।
यहाँहरू सम्पूर्णलाई फेरि पनि हृदयबाट नै धन्यवाद ज्ञापन गर्दै
अहिलेसम्म भएको त्यो पनि उहाँ हुनुहुन्छ र कलाकारी क्षेत्रमा उहाँहरूले देखाउनु भएको छ। उहाँलाई एकमुष्ट रूपमा म 2000 दिन चाहन्छु। उहाँहरू कहाँ कहाँ हुनुहुन्छ उहाँको उ गर्ने र भएन भने केही हाम्रो नानीहरूलाई यसो गर्नु र किनभने गर्वको विषय हो। तपाईँहरू यहाँ यत्रो खट्नुभयो, यत्रो चाहिँ नि हामीलाई मनोरञ्जन दिनुभयो र यसरी हाम्रो कलाकार क्षेत्रमा पनि खेलकुद क्षेत्रमा पनि शिक्षा स्वास्थ्य सबैमा अगाडि बढेर जानुपर्छ। हामी भन्दै मेरो सब भनाइहरू यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
दुमीजनहरूलाई म धरानबाट धरान दुम्किमको सल्लाहकार जगतबहादुर राईबाट स्याह खन्तमै नमस्कार गर्छु है।
8 फागुन 2077। प्रस्तोता दुम्किम जालपा बिरुमनपा 12 खोटाङ ऐतिहासिक दुमी भेला कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, राजनैतिक पार्टी प्रमुख एवं प्रतिनिधिज्यूहरू, स्थानीय विभिन्न सङ्घ।
यही मञ्चबाट म के भन्नु चाहन्छु भने जसले जे गरोस् हैन, तर हाम्रो दुमीको हितको लागि गर्नु पर्यो र गर्नु होस् भनेर म चाहिँ चाहन्छु। सबैलाई यो अनुरोध पनि गर्दछु। र हामी दुमीहरूमा हामीले गर्वको साथ भन्नु पर्यो कि हामी दुमी राई हो भनेर भन्दाखेरि हो हाम्रो पहिचान पनि हामीले जगाउनु जरुरत छ दुमी राई भन्ने। तर हामीले दुमी राईको चाहिँ हामीले केही कुरा नजान्ने, केही कुरा गर्नु नचाहने, कति सबै कुरा समय राखेर सबै कुरा राखेर बनाउनु पर्छ भन्ने जरुरत देख्दछु। हामी दुमी वंशहरूले सुध्रिनु अलिकति जरुरत छ, सबै कुरोमा सुध्रिनु पर्छ, सबै कुरोमा अलिकति हामी सुध्रिनु जरुरत देख्छु। र हामी भनेको अहिले भाषा संस्कार संस्कृतिलाई लडिरहेको छौँ।
स्थानीय तहमध्ये एकमात्र स्थानीय तहका प्रमुख एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि कृष्ण कुमार राईज्यू, त्यस्तै भूमिका फन्सिकिङका संस्थापक अध्यक्ष एवं वर्तमान संस्थाका संरक्षक।
अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्दछु। र यस्तै गरिकन दोस्रो दुमी किराँत राई फन्सिकिम अहिले जम्मा छैटौँ महाधिवेशन सम्पन्न भइसकेको छ र दुमी किराँत राई फन्सिकिम दोस्रो महाधिवेशनका हाम्रा अर्का उपाध्यक्ष हुनुहुन्छ पाँच कुमार मन्जु राईजी, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रमको
हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रम यस दुमी किराँत राई फन्सिकिमका केन्द्रीय सदस्य रिखेश्वर राईज्यू।
धन्यवाद उत्कृष्ट भाइ। आज यस कार्यक्रमका मञ्चमा आसीन सभापति डाक्टर नेत्रमणि राईज्यू।
छ र आजको कार्यक्रम विशेष हामी काठमाडौँबाट आएर सप्तेश्वरमा यहाँका पाँचवटा खाजाबासका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो आजको इसिलिम लोकार्पणको कार्यक्रम हुनेछ र हामी किराँत बन्धुहरूको एउटा हाम्रो माइक्रोटिङमा लेखे अनुसार हामीले दुईटा कुरा आज चुकाएका छौँ र आज तपाईँहरूको।
स्वागत गर्छौँ सबैलाई, जोडी हाम्रो दुई हात।
स्वागतम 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 स्वागतम।
स्वागतम।
स्वर्ग नै हो हाम्रो देश, शिरमा सगरमाथा छ। संसार जित्ने नेपाली हौ, वीरताको।
स्वागत गर्छौँ सबैलाई, जोडी हाम्रो दुई हात। स्वागत गर्छौँ सबैलाई, जोडी हाम्रो दुई हात।
स्वागतम स्वागतम स्वागतम। स्वर्ग नै हो हाम्रो देश, शिरमा सगरमाथा छ। संसार जित्ने नेपाली हौ, वीरताको गाथा छ।
दुमी किराँत राई फन्सिकिम यो संस्थाको 22 वर्ष यो इतिहासमा खाजाबासमाको यो मुटु केन्द्रमा अवस्थित सप्तेश्वर यो ऐतिहासिक क्षेत्रमा आज हामीहरूले शिरलाई अझ उच्च राख्नको लागि जो कटिबद्ध र प्रतिबद्ध भएर सप्तेश्वर दुम्किमको पद धारण गर्दै आज।
सम्पूर्ण दुमीजनहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो खार्मी दुमकिमको तर्फबाट यहाँहरू सम्पूर्णमा सेवा नमस्कार।
यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद। उहाँहरू एकदमै आफ्नो संस्था, आफ्नो वंशको।
त्यो कुराहरू म यहाँ राख्न चाहन्छु। सप्तेश्वर एउटा दारेगौँडा भन्ने एउटा नाम, पछाडि पञ्चायती व्यवस्थाले यसलाई सप्तेश्वर भनेर यसको नाम राख्यो। तपाईँहरूलाई थाहा छ, सप्तेश्वर चाहिँ सपनेश्वरबाट सप्तेश्वर भएको हो। सप्तेश्वरमा एउटा महादेव छ तल वेदीमा, त्यसको नाउँ सपनामा पाएको हुनाले सपनेश्वर भनेको रहेछन्। तर जिल्लामा चाहिँ सपनेश्वरको सट्टा नलाई चाहिँ त प्रयोग हुनाले सप्तेश्वर भनेर भनिँदैछन् त्यसैको नाउँबाट। अथवा एउटा महादेव भने भगवान भनौँ न, हिन्दूहरूले भगवान मानेको छ, कतै कतै किराँतीहरूले पनि महादेवलाई किराँतीकै स्वरूप भनेर भनेको छ। त्यो नै महादेवको एउटा नामबाट सप्तेश्वर नाम रहेको हो। त्यसै गरिकन हामी कहाँ मैले जानकारी गराउँदाखेरि यहाँ अर्को पनि एउटा महादेवको अजङ्गको गुफा छ। नेपालकै गुफाहरू मध्येमा सम्भवतः यो एउटा अनौठो गुफा हाम्रै सप्तेश्वरमा छ, त्यो चाहिँ चिरोखर्कमा छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो सप्तेश्वर नाम यदि नेपालीबाट हिन्दूबाट यो नाम जुरिएको भए पनि यो कुनै इतिहास कालखण्डमा हाम्रो सप्तेश्वर अत्यन्त यहाँ आफ्नो मुद्दुमी भाषा, आफ्नो दुमी भाषा उर्वर थियो भन्ने कुरा यी केही नामहरूले चाहिँ उजागर गरेको पाइन्छ, नत्र यी नामहरू रहने थिएनन् होला। ती नामहरू तपाईँहरूलाई म भन्न चाहन्छु। खरप्तलु भन्ने एउटा गुफा छ, यही दारेगौँडाको यहीँ प्लटतिर तपाईँ चाहिँ जानुभयो भने यहाँबाट 15 मिनटको बाटोमा एउटा गुफा छ, एउटा कोडार छ, त्यसको नाउँ चाहिँ ख्रप्तलु हो। त्यो ख्रप्तलु नाउँ चाहिँ ढुङ्गा खप्टिएको भन्नेबाट ख्रप्तलु नाम रहेको हो। यदि यहाँ भाषा नहुँदो हो त कसरी नाम ख्रप्तलु भन्ने रहन्थ्यो होला? ख्रप्तलु भन्ने पनि यही ठाउँमा छ। त्यसै गरिकन यही सप्तेश्वरमा अर्को हाम्रो मुद्दुमी नाम छ खिरिकु भन्ने नाउँ छ। अहिले त खिरिकुको नेपाली रूपान्तर चाहिँ खिर्दु भएको छ। खिर्दु त्यहाँ चाहिँ एउटा कुवा छ, त्यो कुवामा पानी बारेर खाने गरेको हुनाले त्यसलाई खिरिकु भनेछन्। त्यो खिरिकु हुँदाहुँदै खिर्दु पछाडि नाम रह्यो, त्यो पनि यही सप्तेश्वरमा छ। त्यसै हामी तिमीहरूले पनि गर्दैछौँ। अब चाँडै नै सम्भवतः यो वैशाखबाटै अब हामीले पुस्तक निर्माण गरेर आफ्नो भाषाको अध्ययन गराउने, दुई भाषाको अध्ययन गराउने हामी। र भोलि नै हाम्रो अध्यक्षज्यू डाक्टर नेत्रमणि राई, हाम्रो अध्यक्ष कृष्ण राईज्यू, उहाँहरूको बिचमा भोलि नै पर्सि 2 दिनको एउटा कार्यशाला गोष्ठी पनि आउँदैछ।
वार्ड नम्बर 5 एउटा खेलकुदको क्षेत्रमा या कलाको क्षेत्रमा उर्वर भूमि म मान्दछु। केपिलासगढी गाउँपालिकामा यहाँ विभिन्न खेलकुदबाट चाहिँ नेपाललाई चिनाउने व्यक्तित्वहरू जन्मिनु भएको छ। राजकुमार राईहरू जस्ता जन्मिनु भएको छ। खेलकुदमा लागेर चाहिँ आफ्नो परिवार चलाएर जिन्दगीभरि खेल्ने मेरो जीवन हो भन्ने हाम्रो अर्जुन भक्त भाइहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्झिन चाहन्छु। र हाम्रो कलाकारी क्षेत्रमा हाम्रो सन्तोष भाइ जस्ता व्यक्तित्वहरू हुनुहुन्छ। आज म भीमसेन राईले म यहाँ देखिरहेको छुइनँ, उहाँ पनि कलाकारिता क्षेत्रमा राम्रै पहुँच भएको व्यक्ति र म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र विशेष गरेर आज यो जात जाति भाषा संस्कार संस्कृति भन्ने एउटा शब्द छ। हामी जात जाति भइसकेपछि अवश्य पनि एउटा भाषा हुन्छ।
जनावरहरूको चराचुरुङ्गीको पनि भाषा हुन्छ। त्यस्तै गरेर हामी जात भयौँ, जातदेखि जाति भयो, त्यहाँदेखि भाषा, त्यहाँदेखि मात्रै संस्कार, धर्म अनि संस्कार संस्कृति अनि वेशभूषाहरू आयो त्यहाँ पछाडि। गरेको म आफैलाई पनि गर्व लाग्छ। किराँत संस्कृतिमा 3वटा चुला हुन्छ। यो बिरलै पाइने संस्कृति हो। हामीले 3वटा चुलाभित्र हाम्रो पिता पुर्खा सम्झेर त्यहाँ पूजाआजा गरिन्छ।
यो नियमित हाम्रो भेला हो। थाहा छैन यस पछाडि अब हामी फेरि खाजाबासमाको कुन चाहिँ दुमकिमले हामीहरूलाई आयोजना गरेर हामी कहाँ पनि हुनुपर्छ भन्नुहुन्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। हामी आफैले चाहिँ यहाँ त्यहाँ भन्दैनौँ, तर यो सप्तेश्वरलाई चाहिँ हामीले यो पटक प्राथमिकतामा राखेकै पनि हो। यसको मूलभूत एक दुईवटा कारणहरूमा चाहिँ अघि पनि संरक्षकज्यूले भन्नुभयो, सप्तेश्वर दुमकिमको त्यो भनेको लगभग अब हामीले 50% यात्रा तय गरिसक्यौँ। अब बाँकी यात्रा तय गर्नेको लागि थियो, त्यसभित्र हामीहरूले एक एक गरेर त्यो बुँदागत कुराहरूलाई केलाउँदै जाँदाखेरिमा हामीले गर्नुपर्ने आवश्यकताको महत्त्वको विषयमध्ये यो दुमी भेला पनि हुँदै हो। जबसम्म हामी भेला हुन सक्दैनौँ, एक ठाउँमा बसेर पारिवारिक छलफल गर्न सक्दैनौँ, त्यति बेलासम्म हरेकले मन मनमा मात्रै कुराहरू मडारिरहन्छन्। मन मनमा कुराहरू मडारिराख्यो भने एकले अर्कामा गरिएको जति पनि संवाद होला, एक आपसमा सुनाजाना गरिएको विषय सन्दर्भहरू होला, यसले अघि हाम्रा पूर्ववक्ता हाम्रा व्यक्तित्वहरूले भन्नुभयो जस्तै यसले भोलिको दिनलाई हामीहरूलाई चाहिँ एउटा गोरेटोको काम गर्नेछ। अर्को कुरा चाहिँ म विशेष रूपमा हाम्रा दुमकिमका सेलकिम, दुमकिम र फन्सिकिम सँगसँगै हुनुपर्छ। त्यही भएर अघि हामीले यलखोमको अध्यक्षज्यू हाम्रो भीमजीबाट पनि सुन्दै थियौँ।
सुक्तुलु दुमी हम